आदर दर्शकवृन्द, हामी यहाँहरूलाई इलाम हाम्रो आवाजमा तपाईँहरूको आवाज, तपाईँको दुःख सुखको आवाज अनि रमाइलो आवाजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र सर्वप्रथम त हामी लिम्बू कल्चरको बिहेलाई चाहिँ एकदम परम्परागतमा जुन लगेको छ, शङ्कर अङदेम्बे छोरा झापा दमक 1 दुर्गा मन्दिर छेउ र उहाँहरूको दाइ भाइ डेभिड, त्यसै गरी दिपक, त्यसै गरी अन्न्त अङदेम्बे, त्यसै गरी अन्य दाजुभाइहरू धेरैजना हुनुहुन्छ। उहाँहरूको हामी नाम लिन सकिँदैन। आमा पनि साथमा हुनुहुन्छ भने वैवाहिक जीवन उहाँहरूको अत्यन्तै आशीर्वाद शुभ दिन म लिम्बू सांस्कृतिकद्वारा झल्काइएको छ। यो दृश्य तपाईँहरूको बिचमा हामीले देखाउन लागिरहेछौँ र सम्पूर्ण देश विदेशमा बस्नुभएका हरेक नेपालीहरूले लिम्बू कल्चरलाई बुझ्नुभएको छ। लिम्बू कल्चर सेवारो नमस्ते भनेर जुन सेवारो भन्ने जुन चलन छ लिम्बू समुदायमा, र यो हामीले दृश्य देखाएको चाहिँ केही झलकहरू छन्, तर अझ योभन्दा फरक ढङ्गको अझै हुन्छ। तर पनि सहरमा आएर 21औँ शताब्दीमा यतिकोसम्मको आफ्नो कल्चरलाई माया गरेर जुन वैवाहिक बिहेलाई चाहिँ सम्पन्न गरेको छ। यहाँ सम्पूर्ण कुल कुटुम्बदेखि लिएर छरछिमेकी आफन्त टाढाका पाहुनाहरू सबैजनाले चाहिँ भव्यको साथ मनाएका छन्। र धाननाच कार्यक्रमहरू सुरु दिन पाहुना आएको दिनदेखि सुरु हुन्छ, दोस्रो दिन निम्तेरी अनि तेस्रो दिनमा मात्रै पाहुना बिदा हुन्छ भने टाढाका पाहुनाहरू 4-5 दिन लाग्छ। लिम्बू समुदायमा 5 दिन 7 दिन जति बिहे सक्न लाग्छ भन्ने जुन चलन छ त्यो चाहिँ सत्य नै हो। अब लगभग करिबन 3 दिन त भइसकि नै सकेको छ। अब फेरि 2 दिन, अब त टाढाका पाहुनाहरू अब चाहिँ दाजुभाइहरू गर्दाखेरि 4-5 दिन 7 दिनसम्म लाग्छ। र त्यसै गरी कान्छा छोराको जुन बिहे भएको छ, यो सबैजना दाजुभाइ मध्येमा कान्छाको बिहे अन्तिम बिहेलाई मैजारो जस्तो चाहिँ बिहे गरेको र सम्पन्न भएको छ। र यहाँहरूलाई हामीले दिउँसोको दृश्य देखाउन सकेनौँ, रातको दृश्य हामीले थोरैकै लिम्बू कल्चरमा भएको कुरालाई मात्रै देखाउन खोजेका छौँ र विशेष गरी समेट्न खोजेका छौँ। र यति भन्दै हाम्रो इलाम आवाज, तपाईँहरूको आवाज, तपाईँहरूको आफ्नै आवाज फेरि पनि रमाइला कुरा, दुःख सुखका कुराहरू र दुखीहरूसँगको कुराहरू लिएर फेरि हामी आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू थेगिम तपाईँको बिचबाट बिदा लिन चाहन्छु। फेरि आउने बाचा गर्दै हस् त, नमस्ते। आदर।
पढ्के पठाउनु पर्यो भनेर।